सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक बस्यो। बैठकमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा उपस्थित थिइन्। सांसदहरूले परराष्ट्र मन्त्रीलाई प्रश्नले र्याख र्याख्ती पारे। नेपाली राहदानी पासपोर्ट कमजोर भएको विषयदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा गरेको बीआरआई सम्झौता र इजरायल हमास युद्धमा बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीको रिहाईबारे सांसदहरूले परराष्ट्र मन्त्रीको जवाफ मागे। नेपाली राहदानी पासपोर्ट विश्वमा सबैभन्दा कमजोर भएको विषयमा सांसदहरूले परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराएका हुन्। नेपाली राहदानी कमजोर हुँदा देशको वैश्विक छवि र इज्जतमाथि प्रश्न उठेको भन्दै उनीहरूले यसको सुधारका लागि सरकारको ध्यान गएको छ कि छैन भन्दै प्रश्न गरे।
पासपोर्टको ऱ्याङ्किङ हामी डे बाई डे हामी रिपोर्टहरू विभिन्न हेरिराखेका हुन्छौँ। त्यसमा चाहिँ हाम्रो पासपोर्टको ग्राभिटी दिन प्रतिदिन कमजोर भएको भनौँ या कमजोर पोजिसनमा छ। यसलाई हामीले डिप्लोमेटिकल्ली नेगोसिएसन या पहल कदमी केही गर्न सकिन्छ कि सकिँदैन।
यो गुणस्तर नभएको पासपोर्ट दिए पनि म सेटिङ मिलाएर मुक्त हुन्छु भन्ने मानसिकता भयो भने मान्छे डराउँदैन। त्यसकारण जे कन्ट्र्याक्ट भएको हो त्यो नदिनेलाई त त्यही अनुसारको सजाय हुनु पर्यो। अब चोरले नदेख्ने गरी चोर्छ, डाकाले त थ्रेट दिएर लिएर जान्छ नि, यो समयमा यति बजे आउँछौँ उठाएर लान्छौँ भनेर। कसैलाई त डाका डाल्न दिनु भएन राज्यले।
नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले इजरायल हमास युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि कूटनीतिक पहल हुन छाडेको प्रति परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराए।
एक समय यो विपिन जोशीको बारेमा धेरै पहल र प्रयत्न निकै धेरै गरियो, तर अहिले यो बिस्तारै सुस्ताउँदै गयो। आज पनि एक खालको सूचना जस्तै कता कता पहल त भएकै छ भन्ने टाइपको आयो। त्यसले गर्दाखेरि हामीले अलि बढी जोड गरेर हाम्रो यो त सवाल के हो भने कति मान्छे बन्दी बनाइए वा कति मान्छे अपहरण गरे, कति मान्छे मरे भन्ने भन्दा पनि युद्धले निम्त्याउने कुरा र नेपाली भएकै कारणले चाहिँ हेपिने कुरा या चाहिँ बेपत्ता हुने कुरा, मारिने कुरालाई हामीले ध्यान दिनुपर्छ।
नेपाली कंग्रेसका सांसद योगेश गौचन थकालीले प्रधानमन्त्रीले चीन भ्रमणमा गरेको बीआरआई सम्झौता अनुसार सरकारले कस्तो ऋण लिने तयारी गरेको छ भन्दै प्रश्न गरे।
नेपालले हालसालै गरेको बीआरआई सम्झौतामा ग्रान्ट असिस्टेन्सको ठाउँमा एड असिस्टेन्स बनाइएको छ। Does this allow us to यो ऋण लिने बाटो पनि हामीलाई खुल्ला गरेको यो क्लजले? र यदि त्यो हो भने नेपालले थेग्न सक्ने मात्रै ऋण लिन सक्ने कुराको लागि सुनिश्चित गर्न the current incumbent गभर्मेन्टले के तयारीहरू गरेका छन्?
यता सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिँदै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग भएको बीआरआई सम्झौता अनुदानमा आधारित सहयोगको समझदारी भएको स्पष्ट पारिन्।
जुन मिटिङमा म चाहिँ योभन्दा अगाडि प्रिपरेसनमा गएँ, त्यो बेलामा मैले क्लियरली चाइनाको के अरे परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan र हामीले चाहिँ तपाईँहरू अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो। यो अहिले जति पनि प्रोजेक्ट हामीले यसमा हालेका छौँ यो चाहिँ एड फाइनेन्सिङमै आउँछ र अघि उहाँले जुन यो